सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा नजिकै आउँदै गरेको स्थानीय निकायको चुनावमा यस रङ्गेली वार्ड नम्बर 7 बाट मैले स्वतन्त्र पदमा वार्ड अध्यक्षको उम्मेदवारी दिएको छु। त्यसमा सम्पूर्ण यहाँका स्थानीयवासीहरूले मलाई मत दिएर विजय गराउनुहुन्छ भन्ने पूर्ण आशा राखेको छु र नमुना मतपत्रको मैले यसमा एउटा हजुरहरूलाई देखाउन गइरहेको छु र उक्त नमुना मतपत्रको आकार यसै प्रकारको हुने भयो र मेरो नमुना मतपत्रमा चाहिँ मेरो उम्मेदवारी लालटिन छापमा मैले दिएको छु। मेरो चुनाव चिन्ह लालटिन छाप हो। उक्त लालटिन छापमा सम्पूर्ण स्थानीय वाडावासीहरूले मलाई अत्यधिक मत दिएर विजय गराउनुहुन्छ भन्ने पूर्ण आशा राख्दै म यस नमुना मतपत्रमा मलाई मत हाल्ने तरिकाको जानकारी गराउन चाहन्छु। हजुरहरूले मैले भनेअनुसार सोही बमोजिम धैर्य गरेर हतार नगरिकन लालटिन छापमा वार्ड अध्यक्षको रोमा मलाई मत दिनुहुन्छ भन्ने पूर्ण विश्वास लिएको छु र यो मत हाल्ने तरिकाको बारेमा म केही थोरै कुराहरू जानकारी गराउन चाहन्छु। यसको यो मतपत्रमा दुईटा रो छ। उक्त दुईटा रोमा एकापट्टि सूर्यको रो छ भने अर्कोपट्टि गाछीको लाइनको रो छ। उक्त रो मध्येमा गाछीपट्टिको रोमा अन्तिममा तेस्रो स्थानमा पहिलो यो मेयर पदको उम्मेद्वार हो, दोस्रो यो उपमेयरको हो र तेस्रो वार्ड अध्यक्षको। तेस्रो रोमा यसरी तपाईहरूले लालटिन छापमा स्वास्तिक चिन्ह लगाई मलाई अत्यधिक मतले विजय गराउनु होला र यसमा मत लगाएपछि तपाईहरू सम्पूर्ण मतदाता आदरणीय आमा बुवा दिदीबहिनीहरूले या अन्तिममा मलाई वार्ड अध्यक्षमा स्वास्तिक चिन्ह लगाइसकेपछि यस लाइनमा, यस रोमा, तेस्रो रोमा, वार्ड अध्यक्षको रोमा कसैले पनि फेरि दोहोऱ्याएर चिन्ह नलगाउनु होला, स्वास्तिक नलगाउनु होला। त्यस्तै गरेर फर्स्ट रोमा पनि तेस्रो, यसमा पनि वार्ड अध्यक्षको तेस्रो रोमा छ। उक्त रोमा पनि कुनै ठाउँमा पनि स्वास्तिक चिन्ह नलगाई मलाई सुझबुझका साथ मत दिएर विजय गराइदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद।